दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ, सम्पूर्ण जानकारी दिनेछौँ। हामी सँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सहकारी ठगीमा मुख्य आरोपितलाई नसमाइकन कसरी परिवर्तन होला र कसरी दिन सकिएला त बचतकर्ताहरूको रकम फिर्ता? संसद हल्लिने रविको सम्बोधन मचियो तरङ्ग। दीपक भट्ट पक्राउ, 45 करोडदेखि 2 अर्बसम्म खेल, अब को को फस्दैछन् त जाँदैछन् जेल। संसदबाटै रासपाको सन्देश, पहिलो राजनीतिक नियुक्ति दिएकाहरू राजीनामा दिनुहोस् नत्र भने गलत्याउनु पर्ला। सागर लम्साल बले माथि लाग्यो बलात्कारको आरोप। एमालेका सभामुख पदमा उम्मेदवारी दिने भएको छ ईश्वर पोखरेलले भने मती अनुकूल गति बुझ्ने मूर्खता नगरौं। केएमसी पुगे गृहमन्त्री गुरुङले लिए जेनजी आन्दोलनका घाइतेको स्वास्थ्य अवस्थाबारे जानकारी। मन्त्रालयको सोफामा आराम गरेको तस्बिर पोस्ट गर्दै सुदन गुरुङले भने जनताभन्दा ठूलो सरकार हुँदैन। ओलीको अनुपस्थितिमा आफू कार्यवाह अध्यक्ष बन्न चाहन्थे विष्णु पौडेल, के भयो त? केपी ओलीको बयान, भिडमा बल प्रयोग गर्ने निर्णय जिल्ला तहबाटै हुन्छ। गण्डकीमा सहकारीका 9 अर्ब हिना विनाश, बचतकर्ताले पैसा पाउन सक्ने छैन कुनै ग्यारेन्टी। न्यायको पहिलो हक शहीद परिवारकी आमाले पाउनुपर्ने रवि लामिछाने। होस्टलमा बालक मृत्यु प्रकरण, स्कुल सञ्चालक र पाले पक्राउ। सभामुखमा निर्वाचित भए संविधान र कानुन अनुसार कार्यान्वयन समेत काम गर्ने डिपी अर्यालको भनाई। सरकारले जनताको चाहना अनुसार काम गर्छ अमरेश कुमार सिंह। काभ्रेमा किसानले पाएनन् 5 महिनादेखि दुधको भुक्तानी। श्रमिकको स्वास्थ्य परीक्षणमा एकाधिकार तोड्ने सरकारको निर्णयलाई गन्तव्य मुलुकले के मान्यता देला त? उपचारमा लैङ्गिक विभेद, छोरी बिरामी हुँदा खर्च गर्दैनन् परिवार। विभेद र लालछना सहँदै 34,354 जना एचआईभी संक्रमित नेपालभित्र। बाचापत्र अनुसार कहिले सार्वजनिक हुन्छ सम्पत्ति विवरण? नेतृत्व परिवर्तनको माग राख्दै एमालेका युवाहरूले दिए नेताहरूलाई फूल सहितको चेतावनी। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। सचिन आग्रह गर्दै एमालेका युवाहरूले दिए नेताहरूलाई फूल सहितको चेतावनी। नेकपा एमालेलाई सचिन आग्रह गर्दै युवाहरूले फूल उपहार दिएका छन्। सचिवालय बैठकमा सहभागी हुन च्यासल स्थित नेकपा एमालेको मुख्य कार्यालय पुगेका नेताहरूलाई युवाहरूले आबद्ध युवाहरूले उपहार दिएका छन्। फूलस्वरूप सचिन होस् नत्र भने एमाले तहस नहस हुनेछ। उनीहरूले केही दिनदेखि नेतृत्वसँग असन्तुष्टि जनाउँदै आएका छन्। चरणबद्ध कार्यक्रम गर्दै आएका पनि छन्। ईश्वर पोखरेलले भने मती अनुकूल गतिलाई बुझ्ने मूर्खता नगरौं। नेकपा एमालेका नेता ईश्वर पोखरेलले आफ्नो मती अनुकूल परिस्थितिलाई बुझ्ने मूर्खता नगर्न पार्टी नेतृत्वलाई आग्रह गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा नेकपा एमालेको रक्षाका लागि शीर्षकमा एक स्ट्याटस लेख्दै नेता पोखरेलले विकसित परिस्थिति अनुसार आफ्नो चिन्तन र व्यवहारमा सुधार गर्नुपर्ने जोड दिएका छन्। गति अनुसार मती बनाऊ र आफ्नो बिग्रिएका मती अनुकूल गतिलाई बुझ्ने मूर्खता नगरौं, पोखरेलले लेखेका छन्। गति अनुसार मती सपार्ने काम लागौं, होइन भने नेकपा एमाले सिद्धिएर जाने भन्दै उनले सुझाव समेत दिएका छन्। सिद्धान्तहीन सत्ता स्वार्थ, सत्ता अवसर र आत्मकेन्द्रित अभिव्यक्ति र विधि पद्धति विपरीतका गतिविधि पार्टीका लागि अत्यन्तै हानिकारक रहेको भन्दै उनले यस्ता कुराबाट बच्दै पार्टीलाई नयाँ स्तरमा गतिवान बनाउन एकैबद्ध हुनुपर्ने अहिलेको आवश्यकता रहेको औँल्याएका छन्। एमाले आफ्नो स्थापना कालदेखि नै व्यवस्थित विधि पद्धति, सामूहिक नेतृत्व प्रणाली र आलोचनात्मक चेतनाबाट निर्देशित पार्टी रहेको स्मरण गराउँदै उनले मङ्सिरमा सम्पन्न 11औं राष्ट्रिय महाधिवेशनमा पनि पार्टीलाई नयाँ जीवन दिन गम्भीर बहस भएको उल्लेख गरेका छन्। अहिले पार्टीमाथि चौतर्फी षड्यन्त्रपूर्ण हमला भइरहेको दावी गर्दै नेता पोखरेलले पार्टीको ऐतिहासिक पृष्ठभूमिलाई नबिर्सन र लडेको ठाउँबाट धुलो टकटक्याउँदै उठ्न सम्पूर्ण नेता कार्यकर्तालाई र शुभचिन्तकहरूलाई आह्वान समेत गरेका छन्। न्यायको पहिलो हक शहीद परिवारकी आमालाई हुनेछ रवि लामिछाने। रासपा सभापति रवि लामिछानेले संक्रमणकालीन न्याय र आम न्यायको सन्दर्भमा शहीद परिवारको पीडा प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। उनले न्यायको हतारो सबैभन्दा बढी आफ्ना सन्तान गुमाएका आमाहरूलाई रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रतिशोध साधेर पक्राउ गरिएको भन्ने आरोप छ नि भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा उनले न्यायको हतारो आफ्ना सन्तान गुमाएका बालबालिकाहरूलाई हुने बताएका हुन्। उनले न्याय पाउने पहिलो हक शहीद र घाइते परिवारको भएको दावी गरेका छन्। उनले राजनीतिक रूपमा शहीदका परिवार र आमाहरूको न्यायको हकलाई राज्यले पहिलो प्राथमिकता साथ जोरदारका साथ उचाल गरेको समेत बताएका छन्। उनले न्यायको हतारो त घरमा आफ्नो कलिला बाल बालिका गुमाएका आमाहरूलाई छ होला नि, त्यो त जति हतारोहरूलाई कसैलाई पनि छैन। नेताहरूले बकवास नगरे हुन्छ। न्यायको हक सबैभन्दा छ त शहीदको आमाको आँसु पुछ्ने काम सबैभन्दा पहिला हुनुपर्छ। हामी पब्लिक डिबेट गर्दैनौँ, हामी काम गरेर देखाउँछौँ, जसरी पनि न्याय पाउनुपर्ने बताएका छन्। क्रियाकलाप, अभिव्यक्ति, राजनीतिक अभ्यास र निर्णयहरू आम नागरिकको सामु ल्याउने बताएका छन्। लामिछानेले आफ्नो पार्टी र नेताहरू सधैँ पब्लिक अडिटमा रहने बताएका छन्। उनले पार्टीमा हरेक गतिविधि, अभिव्यक्ति र राजनीतिक निर्णयहरूलाई नागरिकको नजिकबाट निहाल्ने समेत बताएका छन्। उनले रासपाले गर्ने हरेक निर्णय पारदर्शिता हुनुपर्ने र नागरिकको अपेक्षा अनुसार नै पार्टी अगाडि बढ्नुपर्ने प्रतिबद्धता समेत जानकारी दिएका छन्। केपी ओलीको बयान, भिडमा बल प्रयोग गर्ने निर्णय जिल्ला तहबाटै हुन्छ। प्रहरीको नियन्त्रणमा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग अनुसन्धान अधिकृतहरूले बयान लिएका छन्। भदौ 23 र 24मा भएको जेनजी आन्दोलन दमन गरेको कसुरमा पक्राउ परेका ओली अहिले त्रिवि शिक्षण अस्पतालमा प्रहरीको घेरामा उपचाररत रहिरहेका छन्। अनुसन्धान अधिकृत र अभियोजनकर्ताको सहकारी वकिलले अस्पतालमै ओलीसँग बयान लिएका हुन्। ओलीसँगको बयान पूरा भएको छ। अनुसन्धान अधिकृतहरूले ओलीलाई 35 भन्दा धेरै प्रश्नहरू सोधेका थिए। उनले भदौ 23मा काठमाडौँको बानेश्वरमा किशोरीहरूको मृत्यु हुने गरी लेथिङ हतियारबाट गोली चलाउने आदेश आफूले दिएको अस्वीकार गरेका छन्। अनुसन्धान संलग्न एकजना अधिकृतका अनुसार ओलीले बयानमा भनेका छन्, हुलदङ्गा नियन्त्रण लेथिन हतियारबाट गोली चलाउने आदेश मैले दिएको होइन, त्यो जिल्ला तहबाटै हुने कुरा हो। जेनजी आन्दोलनबारे भदौ 22मा राति सुरक्षा निकायहरूसँग छलफल गरेको बताउँदै ओलीले त्यसबेला आफूलाई 6-7 हजार जेनजी भेला हुने र प्रदर्शन शान्तिपूर्ण हुने भनेर ब्रिफिङ गरिएको जिकिर गरेका थिए। बयानमा ओलीले भनेका छन्, सुरक्षा प्रमुखहरूसँग छलफल हुँदा शान्ति सुरक्षा मिलाउनु भनेको थिए। हुलदङ्गा नियन्त्रण गर्दा हताहती हुन नदिन प्रधानमन्त्रीको हिसाबले निर्देशन दिएको ओलीले बयानमा बताएका छन्। बल प्रयोगको विषय प्रधानमन्त्रीको कार्यक्षेत्रमा नपर्ने उल्लेख गर्दै ओलीले भनेका छन्, कम क्षति हुने गरी गर्नु भनेको हो, बल प्रयोग गर्ने निर्णय मेरो विषयको होइन। बिहिबार राति 12 बजेतिर ओलीसँगको बयान पूरा भएको काठमाडौँ जिल्ला अधिकारी वकिल कार्यालयका प्रमुख रामहरि काफ्लेले न्युज नेपाल टिभीसँग जानकारी दिएका छन्। बयानमा ओलीले प्रधानमन्त्रीले प्रहरीलाई गोली हान्न आदेश दिने अधिकार नै नहुने भन्दै जिकिर गरेका छन्। बयानमा उनले भनेका छन्, गोली प्रहार गर्नु पर्छ भनेर प्रधानमन्त्रीले कहिले पनि आदेश दिँदैन। भदौ 23मा बानेश्वरमा हाताहाती भएपछि साँझ मन्त्री परिषदको बैठक बसेर निष्पक्ष छानबिन गर्न आयोग गठन गर्ने र घाइतेको उपचारका साथै मृतकको परिवारलाई राहत दिने निर्णय गरेको ओलीले बयानमा खुलाएका छन्। उनले भनेका छन्, सरकारको तर्फबाट कम भन्दा कम हतियारको प्रयोग र मानवीय क्षति नहोस् भन्ने नै थियो। सेना परिचालनको मनसाय सरकारको नभएको समेत उनले जानकारी दिएका छन्। ओलीको दम्भ र ओलीको अहंकार अहिलेसम्म पनि उस्तै रहेको छ। ओली आफू झुक्ने एक इन्च पनि अहिलेसम्म त्यस्तो केही देखाएका छैनन्। ओलीले साँच्चै भनिरहेका छन्, आफू केही गर्न नसक्ने, आफूले केही नगरेको, आफ्नो गल्ती नै नभएको भन्दै यस्तो बताएका छन्। उनी भन्ने गर्दछन्, ओली केपी शर्मा ओलीको रिपोर्ट अनुसार, केपी शर्मा ओलीको बयान अनुसार केपी शर्मा ओली भन्छन्, आफूले कुनै गल्ती नै गरेका छैन भन्ने कुरा उनको मुखबाट प्रष्ट देखिएको छ। अब केपी शर्मा ओली के जेल जालान् त, के उनी छुट्लान् त? त्यो भने समयको माग अनुसार अदालतले नै पेश गर्नेछ। दीपक भट्ट पक्राउ, 45 करोडदेखि 2 अर्बसम्मको खेल, अब को को फस्ने? नेपालको सत्ता ठेक्का र सेटिङको दृश्य गल्लीमा लामो समयदेखि घुसमिल चलिरहेको देख्न सकिन्छ। दीपक भट्ट उनी भट्ट हुन्, अध्यगमन विभागको कालो सूचीमा परेर 3 दिनमा पक्राउ परेका हुन्। सीआईबीले पक्राउ गरेपछि भट्टको व्यापारिक र राजनीतिक नेटवर्कमाथि एकैपटक प्रश्न उठ्न थालेको छ। नेपाली राजनीतिक र प्रशासनिक वृत्तमा पावर ब्रोकरको पहिचान बनाएका दीपक भट्ट अन्तत प्रहरीको नियन्त्रणमा पुगेका छन्।
वर्षौंदेखि पर्दा पछाडि बसेर राज्यका ठूला सेटिङ र ठेक्कापट्टामा हाली मुहाली गर्दै आएका भनिएका भट्टलाई केन्द्रीय अनुसन्धान ब्युरोले बिहिबार पक्राउ गरेको छ। लामो समयदेखि कानुनी नजरबाट जोगिँदै आएका दीपक भट्ट अन्तत प्रहरी खोरमा पुगेका हुन्। सीआईबीको टोलीले उनलाई नक्सालमा रहेको निवासबाटै नियन्त्रणमा लिएको हो। उनी माथि राज्यका संवेदनशील निकायहरूमा हस्तक्षेप गरेको, नीतिगत भ्रष्टाचारमा बिचौलियाको भूमिका खेलेको र शंकात्मक वित्तीय कारोबार गरेको गम्भीर आरोप लागेको छ। 3 दिन अघि मात्र भट्टको पासपोर्ट रोका गर्दै सम्पत्ति शुद्धिकरण विभागले कालो सूचीमा राखेको थियो। तहगतमा कहिल्यै नदेखिने तर ठूला सरकारी ठेक्कापट्टा, ठूला र महत्त्वपूर्ण नियुक्ति प्रभावित गर्ने र शंकात्मक आर्थिक कारोबार गरी अवैध सम्पत्ति आर्जन गरेको आरोप लागे पनि राजनीतिक पहुँचको आडमा बिचौलिया साम्राज्य नै चलाउँदै आएका भट्ट विरुद्ध मुद्दा लैजाने अन्तिम तयारी सम्पत्ति शुद्धिकरणको विभागलेमा पुगेको हो। 35 करोड ट्रान्जेक्सन जसले तान्यो अनुसन्धान। कथा सुरु हुन्छ एउटा ठूलो रकम अर्थात् 45 करोड रुपियाँबाट सन् 2021मा जगदम्बा स्टिलको भट्ट सिद्धार्थ बैंक खाता ट्रान्सफर गरेको यो रकम अहिले अनुसन्धानको केन्द्रमा छ। राष्ट्र बैंकको वित्तीय जानकारी इकाइले उक्त कारोबारलाई शंकात्मक भन्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पत्र पठायो। तर रोचक के छ भने यो कारोबार भएको 2 वर्षपछि मात्रै सक्रिय अनुसन्धान सुरु भयो। भट्टको दाबी प्रष्ट छ, यो रकम जग्गा बिक्रीको बैना हो भन्दै वैधानिक छ, तर विभाग असन्तुष्टि देखिँदैन। ओभरसियर खातामा भएको अस्वाभाविक कारोबार र फिनिस्टिङ्स होल्डमा रहेको पुँजी एक वर्षमै 3 करोडबाट 48 करोड पुग्नुले शंकात्मक बनाएको थियो। राजनीतिक व्यापारको डिप कनेक्सन ठेक्कादेखि हाइड्रोजनसम्म त्यसपछि आफ्नो दबदबा गर्दै आएका छन्। पुँजी बजारमा नयाँ खेल र हतियार ठेक्कामा पनि चलखेल र सम्पत्ति शुद्धिकरणको 700 बढी उजुरी पर्दा पनि उनी राजनीतिक पहुँचकै आधारमा अहिलेसम्म बस्दै आएका थिए। कहिले माओवादी, काङ्ग्रेस, एमाले कसैले पनि उनलाई हल्लाउन सक्ने हिम्मत गर्दैनथ्यो, किनभने उनीसँग निकै राम्रो कनेक्सन थियो। उनले प्रधानमन्त्रीसम्म फेर्न सक्ने चहल पहलको काम गर्न सक्थे। त्यसैको आधार र शक्ति र सत्ताको भरमा उनले जे पनि गर्दथे। तर त लास्टमा आएर उनी रासपा सरकारबाट पक्राउ परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले अब यस्ता यस्ता ठुला ठुला भ्रष्टाचारीहरूलाई उम्कन नदिने र आजीवन जेल हाल्ने भन्दै उनीहरूमाथि कडा प्रतिबद्धताका साथ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले काम गरिरहेको छ। बाचापत्र अनुसार कहिले सार्वजनिक हुन्छ त सम्पत्ति विवरण? 21 फागुनको निर्वाचनपछि बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सम्पत्ति छानबिनको विषय उठाए, तर त्यसको सुरुवात बाहलवाला मन्त्री र सांसदहरूबाटै गर्न अनुरोध गरे। सम्पत्ति छानबिन तथा शुद्धिकरण अभियान सुरु गर्नु पर्दछ। सबैभन्दा पहिला अहिले सरकारमा रहेका मन्त्री परिषदका सम्पूर्ण मन्त्रीहरू र हामी सांसदहरूबाटै छानबिन गर्नुपर्दछ, साम्पाङले बताएका छन्। यसरी सांसदहरूको पहिलो दिनबाटै छानबिनको विषय उठिरहँदा मन्त्री परिषदका सदस्य भने सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्, जबकि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो बाचा पत्रमै सबैभन्दा फर्स्टमै उल्लेख गरेको छ। सार्वजनिक पद सम्हाल्नु अघि हामी आफ्नो सम्पत्ति विवरण पूर्ण रूपमा सार्वजनिक गर्नेछौँ, रासपाले आफ्नो चुनावी बाचा पत्र बुँदा नम्बर 16मा भनेको छ। रासपाले शासकीय सुधार, भ्रष्टाचार नियन्त्रण र डिजिटल सुशासनलाई प्राथमिकता दिएको छ। आफू सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ भन्नेमा प्रश्न रहेको बताउँछन् रासपा सह प्रवक्ता रमेश परसाई। उनी भन्छन्, सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ, यो हुन्छ। भर्खरै शपथ ग्रहण गरेको भएर केही ढिला भएको हो। मन्त्री र सांसद सबैको सम्पत्ति विवरण अनिवार्य सार्वजनिक हुन्छ। उनका अनुसार रासपामा केन्द्रीय सदस्यहरूले पनि सम्पत्ति विवरण अनिवार्य बुझाउनु पर्ने नियम छ। केन्द्रीय सदस्यको सम्पत्ति विवरणको हकमा भने पार्टीले अभिलेख मात्रै राख्नेछ। अहिले पार्टीको बाचा अनुसार मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक नगरे पनि त्यसअघि सरकारमा जाँदा भने विवरण बुझाएका थिए। 21 फागुन 2080मा पुनर्गठित मन्त्री परिषद सहभागी हुँदा रासपाका सबै मन्त्रीले सम्पत्ति विवरण पेश गरेका थिए। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सरकारका उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेले श्रम मन्त्री डोलप्रसाद अर्याल, शिक्षा मन्त्री सुमना श्रेष्ठ र खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले तोकिएको समय सीमाभित्रै सम्पत्ति तथा मन्त्री परिषद कार्यालयमा आफ्नो सम्पत्ति विवरण बुझाएका थिए। प्रचलित कानुन अनुसारको समय बाँकी रहे पनि रासपाले आफ्नै बाचापत्रलाई अहिलेसम्म कार्यान्वयन भने गरेको देखिएन। बाचापत्रको बुँदा नम्बर 16का अनुसार सम्पत्ति विवरण सार्वजनिक भइसक्नुपर्ने हो। पार्टी उपसभापति स्वर्णिम वाग्लेले वरिष्ठ नेता बालेन्द्र शाह लगायतले बाचापत्र सार्वजनिक गर्दा भनेका थिए, यो कागजको दस्तावेज मात्र होइन, जनतासँग स्पष्ट प्रतिबद्धता समेत हो। कानुनमा के छ? सार्वजनिक पदाधिकारीको सम्पत्ति विवरण सम्बन्धी कानुन व्यवस्थालाई भ्रष्टाचार निवारण ऐन 2059ले निर्देशन गरेको छ। ऐनको दफा 50ले सम्पत्ति विवरण बुझाउने प्रक्रिया र समय सीमाको बारेमा प्रष्ट व्यवस्था गरेको छ। ऐन उपदफा 1 अनुसार सार्वजनिक पद धारणा गरेको 60 दिनभित्र र त्यसपछि प्रत्येक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोतको अबाधित विवरण तोकिएको निकायमा अनिवार्य पेश गर्नुपर्ने व्यवस्था गरेको छ। मन्त्रीहरूका हकमा यस्तो विवरण बुझाउने निकाय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो। विवरण बुझाउने म्याद नाघेको अवस्थामा उचित कारण देखाउमा थप 30 दिन समय प्राप्त गर्न सकिने सुविधा समेत रहेको छ। कसैले तोकेको समयभित्र विवरण पेश नगरेमा उपदफा 3 बमोजिम 5000 रुपियाँ जरिवाना हुने व्यवस्था छ। साथै समयमा विवरण नबुझाउने पदाधिकारीसँग गैर कानुनी सम्पत्ति रहेको अनुमान गरी अख्तियारले थप अनुसन्धान अगाडि बढाउन कानुनी आधार तयार गर्ने यस्तो खालको सिस्टम अर्थात् संविधानमै लेखिएको छ। सभामुखमा मनोनयन दर्तापछि डीपी अर्यालले भने, संविधान र कानुनको परिधिमा रहेर काम गर्नेछु। प्रतिनिधि सभाको नयाँ सभामुखका लागि सत्तारूढ दल रासपाको उपसभापति डीपी अर्यालले मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्तापछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै अर्यालले आफू संविधान र कानुनको परिधिमा रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले भने, हामीसँग संविधान छ, कानुन छ। सभामुखको काम, कर्तव्य र अधिकार संविधान र कानुनले नै निर्धारण गरेका छन्। म त्यही अनुसार अघि बढ्नेछु। उनले सभामुखको जिम्मेवारी पाउने प्रक्रिया जारी रहेको उल्लेख गर्दै प्रक्रिया पूरा भई जिम्मेवारीमा पुगेमा संविधान, कानुन, जनताले हित र राष्ट्रियताको पक्षमा रहेर काम गर्ने प्रश्न पारेका छन्। साथै व्यवस्थापिकाले गर्नुपर्ने कामहरू न्यायसम्मत रूपमा अगाडि बढाउने उनको भनाइ छ। उनले भने, मैले जुन जिम्मेवारी पाउँदैछु त्यसको निर्णय प्रक्रियामै छ। प्रक्रिया सकिएर त्यो जिम्मेवारी पुगे भने नेपालको संविधान, नेपालको कानुन, नेपाली जनताको हितमा र राष्ट्रियताको हितमा व्यवस्थापिकाले गर्नुपर्ने काम समय भएर गर्नुपर्ने र त्यसलाई गर्ने आफूले प्रतिबद्धता व्यक्त गरेका छन् डीपी अर्याल। सागर लम्साल बलेमाथि लाग्यो बलात्कारको आरोप। बले भनेर चिनिने कलाकार सागर लम्सालमाथि बलात्कारीको आरोप लागेको छ। अमेरिका बस्ने एक युवतीले एक वर्ष अघि आफ्नो इच्छा विपरीत लम्सालले जबरजस्ती करणी गरेको आरोप लगाएकी छन्। त्यो घटनापछि आफू मानसिक रूपमा थप विक्षिप्त बनेको पीडित युवतीले फेसबुक मार्फत बताएकी छन्। पारिवारिक रूपमै चिनजान भएको व्यक्तिसँग भेट्दा मनमा शान्ति र हौसला मिल्ने ठानेर भेटेको युवतीले जानकारी दिएकी छिन्। लम्सालले तिम्रो अपार्टमेन्ट हेर्न जाउँला भनेपछि उनले आफू बस्ने कोठामा लगेको बताएकी छिन्। कोठामा पुगेपछि रुँदै आफूले भोगेका मानसिक पीडा सुनाइरहँदा लम्सालले जबरजस्ती करणी गरेको युवतीको आरोप छ। सागर लम्साललाई समेत ट्याग गरिएको उक्त पोस्ट अनुसार दुवैजना बीच पारिवारिक रूपमै चिनजान थियो। युवतीले उनलाई दाई भनेर सम्बोधन गर्थिन्। लम्साल अमेरिका गएका बेला युवतीसँग भेट भएको थियो। नेपाल हुँदादेखि नै एन्जाइटिक र डिप्रेसन जस्तो मानसिक समस्यासँग जुधिरहेको बताउने युवतीले आफ्ना बुबाले सुझावपछि नै लम्साललाई भेटेकी बताएकी छन्। उनले यो पोस्टपछि धेरै प्रतिक्रिया दिएकी छन्। कमेन्टमा लम्साललाई पनि थुप्रैले प्रश्न गरेका छन्, तर लम्सालले यसबारे कुनै प्रतिक्रिया दिएका छैनन्। मोबाइल पनि सिरिज नम्बर लगाएका छन्, अफ गरेका छैनन्। यस्तो बारेमा उनले प्रतिक्रिया दिएका छैनन्। यो सबै हचुवाको भरमा आफूलाई फसाउनलाई गरेको षड्यन्त्र भनेका छन्। गण्डकीमा सहकारीको 9 अर्ब हिनाबिना, बचतकर्ताले पैसा पाउने ग्यारेन्टी छैन। गण्डकी प्रदेशमा सहकारीबाट 9 अर्ब भन्दा बढी रकम हिनामिना भएको छ। प्रदेश सरकारी रजिस्ट्रारको कार्यालयका अनुसार प्रदेशको कार्यक्षेत्रभित्र पर्ने 19 वटा ठूला सहकारीबाट 6 खर्ब 97 अर्ब करोड रुपियाँ हिनाबिना भएको छ। कार्यालयले सङ्कटग्रस्त सहकारीको वित्तीय विश्लेषण गरेर प्रतिवेदन समेत सार्वजनिक गरेको छ। सबै सहकारीको फाइल जिल्ला प्रहरी कार्यालयमा पठाएर अनुसन्धान अघि बढाएको छ। हालसम्म 23वटा सहकारीमा प्रारम्भिक छानबिन सम्पन्न भइरहेको छ भने 19वटा सहकारीका लागि कारबाहीको सिफारिस गरिएको छ। रजिस्ट्रेसन भेषराज रिजालले न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। यसबाहेक पोखराका कार्यक्षेत्रमा भएका 3वटा सहकारी थप 2 अर्ब हिनाबिना भएको छ। पोखराको सूर्यदर्शन सहकारी हिनाबिना राष्ट्रिय रूपमै चर्चित काण्ड हो। गोर्खा मिडिया समेत जोडिएको काण्डले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यसमा आरोपित छन्। उनी 3 महिना हिरासत बसेर 65 लाख रुपियाँ धरौटी बुझाएर हिरामुक्त भएका थिए। गण्डकीमा सबैभन्दा बढी रकम हिनाबिना भएको सहकारी पोखराको प्राइम हो। प्राइमको मात्रै 1 अर्ब 54 करोड रुपियाँ हिनाबिना भएको छ। त्यसपछि म्याग्दीको कुमारी सहकारीमा 1 अर्ब 49 करोड हिनाबिना भएको वित्तीय विश्लेषण प्रतिवेदनको आधारमा उल्लेख गरिएको छ। पोखराको सूर्यदर्शन सहकारीको पनि 1 अर्ब 52 करोड हिनाबिना भएको अध्ययनको रिपोर्टले उल्लेख गरेको छ। सबैभन्दा बढी कास्की र पर्वतका सहकारीको समस्या देखिएको छ। प्रदेश मातहतका मात्रै कास्कीका 6वटा र महानगर मातहतका 3 गरी 9वटा सहकारीमा समस्या देखिएको छ। पर्वतका 5वटा र लमजुङका 3वटा सहकारीमा समस्या देखिएको हो। उनका अनुसार र अनुसन्धान भएको फाइलका आधारमा सहकारीलाई बचत फिर्ताको ताकेद गर्छौं। दिएको समयभित्र बचत फिर्ता भएन भने अनुसन्धान र आवश्यक कारबाहीका लागि प्रहरीलाई लेखी पठाउने गरेका छौं, रजिस्ट्रेसन रिजालले बताएका छन्। प्रदेश मातहतका 19 सहकारी फाइल प्रहरीलाई पठाएका छौं। अनुसन्धान र कारबाही प्रक्रिया अगाडि बढेको छ। हिनाबिना भएका मध्ये पनि केही सहकारी मिलापत्र भइसकेको छ। लमजुङको कालिका सहकारीको पूर्ण मिलापत्र भइसकेको छ भने बागलुङको इमेज सहकारी, पर्वतको वैशाली र नागढुङ्गा सहकारीको आंशिक मिलापत्र भएको छ। 3वटा सहकारीहरूको ऋण सहित सबै व्यक्तिले बिगो यकिन गर्न अदालतबाट आदेश पाएको छ। केएमसी पुगेर गृहमन्त्री गुरुङले लिए जेनजी आन्दोलनका घाइतेको स्वास्थ्य अवस्थाबारे जानकारी। गृहमन्त्री सुदन गुरुङले काठमाडौँ मेडिकल कलेजमा पुगेर जेनजी आन्दोलनका घाइतेको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। गए राति उनले घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। सो क्रममा अधिकांश घाइतेहरूको निशुल्क उपचार गरेको भन्दै केएमसीका सञ्चालक डाक्टर सुनिल शर्मालाई गृहमन्त्री गुरुङले धन्यवाद दिएका हुन्। मन्त्री गुरुङ गए राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण सक्ने बित्तिकै सिधै केएमसी अस्पताल पुगेका थिए। डाक्टर सुनिल शर्मालाई भेटेर उनले घाइतेहरूको अवस्था समेत बुझेका हुन्। अधिकांश घाइतेहरू डिस्चार्ज भइसकेका छन् भने केही घाइतेहरू अझै होसमा नआएकाले अस्पतालमै राखेर निशुल्क उपचार भइरहेको डाक्टर शर्माले जानकारी दिएका छन्। शैक्षिक सत्र सुरु भएपछि मात्रै विद्यार्थी भर्ना सूचना निकाल्न सर्वोच्चको अन्तरिम आदेश। सर्वोच्च अदालतले शैक्षिक सत्र सुरु भएपछि मात्रै विद्यार्थी भर्नाको सूचना निकाल्न अन्तरिम आदेश जारी गरेको छ। शुक्रबार न्यायाधीश बालकृष्ण ढकालको इजलासले वैशाख 1 गतेदेखि शैक्षिक सत्र सुरु भएपछि मात्रै भर्नाका लागि सूचना कार्यक्रम प्रकाशन गर्न गराउन भनेर अन्तरिम आदेश दिएको हो। कानुनका विद्यार्थीहरू आयुष बडालले वार्षिक परीक्षा नसकिँदै विद्यालयहरूले भर्नाका लागि कार्यक्रमहरू राखेको र सूचना समेत प्रकाशन गरेको भन्दै अन्तरिम आदेशको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। उनको तर्फबाट वरिष्ठ अधिवक्ता अमर थापा, अधिवक्ताका रूपमा राजाराम घिमिरे र दक्षिता भूषालले समेत बहस गरेका थिए। विभिन्न विद्यालयले प्रकाशित गरेको विद्यार्थी भर्ना सम्बन्धी सूचनाहरू शिक्षा नियमावली अनुकूल रहेको नदेखिएकाले प्रमाणपत्र प्राप्त भएपछि पत्र शैक्षिक सत्र सुरु भएपछि मात्र विद्यार्थी भर्नाको सूचना र कार्यक्रम प्रकाशन गर्न गराउन सो अनुरूप एकरूपता कायम गर्नु भनी अन्तरिम आदेश जारी दिएको छ। आदेशमा भनिएको छ, शिक्षा नियमावली 2059को नियमावली 78(1) मा विद्यार्थी विद्यालयमा भर्ना हुनुका लागि विद्यालयले दिएको वार्षिक परीक्षाको लमथ्याङ्क र स्थानान्तरण प्रमाणपत्र पेश गर्नुपर्ने व्यवस्था छ। त्यसैको नियम 84को उपनियम 1मा विद्यालयको शैक्षिक सत्र वैशाख 1 गतेदेखि चैत मसान्तसम्म हुने जानकारी दिएको छ। त्यसैले विद्यालयहरूले जति बेला पायो त्यति बेला, जे पायो त्यो बेला काम गर्ने होइन, सबैले नियमअनुसार काम गर्नुपर्ने बताइएको छ। अब न्याय पाउनेमा जनताहरू आश देखिएका छन्। सर्वोच्चले सुरु गर्यो संवैधानिक इजलासको छुट्टै वेब पोर्टल, अब के हुँदैछ त?
सर्वोच्च अदालतले संवैधानिक इजलास सम्बन्धी छुट्टै वेब पोर्टल सार्वजनिक गरेको छ। शुक्रबार सर्वोच्च अदालतकी कायम कुमार प्रधान न्यायाधीश सपना प्रधान मल्लले वेब पोर्टल सार्वजनिक गरेकी हुन्। मुख्य रजिस्ट्रार विमल पौडेलले यस पोर्टल मार्फत संवैधानिक इजलाससँग सम्बन्धित पेशी, आदेश, फैसला लगायत विवरण लिन सकिनेछ। उनले यस पोर्टलमा संवैधानिक इजलाससँग सम्बन्धित ऐन कानून लगायतका विवरण पनि राखिएको जानकारी दिएका छन्। कामुक प्रधान न्यायाधीश मल्लले पनि यो काम पहिलो चरणमा सुरुवात गरेको बताएकी छन्। अब संवैधानिक रिटमा मुद्दाहरूलाई प्राथमिकतामा राखेर सुनवाई गर्ने बताएकी छन्। 8 वर्ष पुरानो मुद्दाहरू बाँकी छन्, त्यसैले हामी अलिकति गम्भीर हुनुपर्छ। यसलाई अलिकति फरक तरिकाबाट न्याय सम्पादनमा अगाडि जानुपर्छ भन्ने अनुभूत भएको छ। यसको अर्थ अरू मुद्दा प्राथमिकता छैनन् भन्ने होइन। उनले संवैधानिक इजलासका मुद्दा फस्ट्याएर लैजानुपर्ने बताएकी छन्। यो सन्दर्भमा वृहत पूर्ण इजलास र पूर्ण इजलासका विचाराधीन मुद्दाहरूलाई पनि तत्काल सम्बोधन गर्ने विषयमा ध्यान आकर्षण भएको बताएकी छन्। संवैधानिक इजलासमा अहिले पहिलो प्राथमिकतामा राखेर आज पोस्टलको माध्यमबाट हामी आएका छौँ। हामीले अरू मुद्दाहरूलाई पनि जसरी हामीले प्राथमिकतामा राखेका।